हजुर कति मिटरमा छ अरे?
2300, हाम्रो गाउँ 2300 मिटरमा छ। यो भेडेटार 1420 मिटर भनेपछि 1400। भेडेटार ठिकै हो, शीतल शीतल छ, शीतल, त्यसलाई शीतल भन्नुपर्छ, जाडो भन्नु मिल्दैन है।
कानले खाए जाडो भन्दै हुनुहुन्थ्यो कानले।
ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। महा
टाढो यता फर्काउनु पर्ने रहेछ, यता फर्काउनु पर्ने रहेछ यो। ल नजिकमा मात्रै बोल्नु त ल। के भयो फेरि हलाउनु त एकचोटि।
हेलो हेलो
भयो भयो ल ल। अमेरिकाभन्दा तातो छ अरे।
ल मार्केटमा पसलमा कोही नमस्ते, फोटो खिच्ने, ल फोटो खिच्न पाइयो, किताब किन्न पनि पाइयो। ल आउनु, ल खिच न।
किन्नेलाई पनि धन्यवाद, ल पनि धन्यवाद।
ल दाजुभाइ,
हो ल
एक जान्दैन कहाँ त्यो भेडेटारमा?
यता हेरौँ न यता।
लोक्स्य आयो।
ल
के भेडेटारमा नि जाँच हुँदो रहेछ र?
ल हल्का दिनु दिनु।
Hello hello hello.
ल पुस्तक आयो, किताब आयो, किताब। ल डाक्टर महावीर पुनको।
किताब
ए भएन, ए यस्तो जा।
ल महावीर पुनको आत्मकथा किताब
नमस्कार। ल ल आइसक्नु भयो। ल अब किताब यहाँ खरिद गर्नु, यहाँ आउनुहुन्छ।
किताब बेचेको छ, ल आउनुहोस्। महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्।
ल
यो किताब बेचेर आएको पैसाले
हो कि चल्यो चिसो लागेको छ।
वीरगन्जमा भएको कृषि औजार कारखाना मर्मत गरेर चलाएको छ।
ल अब बोल्नु त।
ल तपाईँहरूलाई विश्वास नलाग्ला, अहिलेसम्म यो किताब बेचेर 10 करोड रुपियाँ जम्मा गरिसकेको छ। यो किताब बेचेर 10 करोड रुपियाँ जम्मा गरिसकेको छ।
हामी त्यहीँ आउँछौँ, त्यहीँ आउँछौँ अहिले, त्यही भएर गर्नु। ल ल
कारखाना मर्मत गरेर सञ्चालनमा ल्याइसकेको छ। आउनुहोस्, यो सानोतिनो किताब छैन अरे, संसारमा यस्तो उद्देश्य भएको किताब एउटा पनि छैन। ल आउनुहोस्, अहिलेसम्म हामी 10 करोड रुपियाँ यो किताब बेचेर पैसा जम्मा गरेर कारखाना चलाइरहेको छ। हाम्रो अनुमान चाहिँ 20 करोड रुपियाँ जम्मा गर्नु छ यो किताब बेचेर आएको पैसाले। ल आउनुहोस्।
ल सुन्नुहोस् है गाइस। ल तपाईँहरूको मोबाइल दिनु न, सिग्नेचर गराउनु, फोटो खिच्नु न, उहाँले गरिदिनुहुन्छ नि सिग्नेचर किताबमा क्या। ल गाइस देख्नुभयो नि होइन, हल्ली चल्ली चल्दैछ नि यहाँ डटफट हकान्छ होइन, खतरा होइन, बुढोले दिनुहुन्छ नि खतरा फेरि यहाँ यस्तो के अरे यस्तो जाडो त मेरो कानले खान्छ भनेर दिनुहुन्छ।
चलिरहेछ चलिरहेछ। हो भेडेटार आगो हानिसक्यो दुईटा कार्टुन बेचेर।
ल गाइस देख्नुभयो, हामी यो बुक सेलिङ क्याम्पेनिङमा खतरा चलिरहेको छौँ है त। ल बाबाई, फेरि भेटौँ ल, ओके।